प्रस्तुत छ 2082 साउन महिनाको 18 गते आइतबार, तदनुसार 2025 अगस्त 3 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अलको बटनमा गएर क्लिक पनि गरिदिनु होला। दैनिक भिडियो आउनेछ हजुरको माझमा। आजको दिन वृश्चिक राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् पूर्ण विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रण गरेको राम्रो हुनेछ। सट्टापट्टा र जोखिमपूर्ण कामबाट अलिक सचेत रहनुपर्दछ। मनमा निराशा भाव बढ्न सक्दछ। हाकेताकेका कामहरूमा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। कुनै काम सिद्धाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। आज साथीभाइले बोली फेर्न सक्दछन् भन्ने खालको समय रहन्छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि अलिक रुचि पठन पाठन भन्दा ध्यान केन्द्रित बाहिर हुने हो कि भन्ने खालको समय रहन्छ। त्यसकारण पनि आज उत्कृष्ट परिणामका लागि अलिक धेरै मेहनत गर्नुपर्दछ। गुरुहरूले भनेको मार्गतिर नियममा बस्नुपर्दछ, रहनुपर्दछ भन्ने खालको समय रहन्छ। साथीभाइहरूबाट धोका हुन सक्दछ, त्यसकारण पनि आज अलि संयम रहनुपर्दछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ नयाँ कार्यमा भनेदेखि आज एकपटक सोचेर मात्र होइन, अलि धेरै पटक सोचेर, विचार गरेर, मूल्याङ्कन गरेर अथवा जानकार व्यक्तिको राय लिएर लगानी गर्दा राम्रो हुन्छ भने गरिरहेका काम क्रियाकलापहरूबाट, पुराना कामहरूबाट आर्थिक पक्षलाई सबल पार्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि थोरै तपाईँले विवादित विषयमा नेतृत्व ग्रहण गर्नुपर्ने स्थिति हुन सक्दछ। कामको चाल नमिल्नाले अथवा काममा सानातिना विवादका कुराहरू रहन सक्दछन्। अलिक संयम रहनुपर्दछ। यस अर्थले पनि रिस, राग, क्रोधदेखि टाढा हुनुपर्दछ। थोरै नकारात्मक ऊर्जामा वृद्धि हुने हो कि, स्वास्थ्यमा समस्या रहने हो कि भन्ने खालको समय देखाउँछ। साथीभाइसँग तपाईँको लेनदेनको कारोबारमा केही मनमुटावको स्थिति रहन्छ कि भन्ने कुरा देखाउँछ। कार्यक्षेत्रमा धैर्य र संयम भएर लाग्नुपर्दछ। आज सुख सुविधाका वस्तु खरिद गर्नाले खर्चमा वृद्धि हुन सक्दछ। गृहिणीहरूका लागि घर बाहिर रहेर काम गर्नुपर्ने स्थिति रहन सक्दछ। त्यसै गरी आजको दिन तपाईँका लागि आनन्द प्राप्तिका लागि आकर्षण रहने दिन हो। यस अर्थले पनि तपाईँमा केही खर्च बढ्न सक्दछ भन्ने खालको समय देखाउँछ। राम रमाइलोतिर, मनोरञ्जनतिर आकर्षण बढ्न सक्दछ। तपाईँ प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम जीवनमा भेटघाटको अवसरका लागि अलिक टाढा जानुपर्ने समय रहन सक्दछ। गोपनीयतामा धेरै ख्याल राख्नुपर्दछ। आज नजिकैका व्यक्तिहरूले तपाईँको गोपनीयता भङ्ग गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। संयम रहनुहोला। आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल रहेको छ 45%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि सातौं भावमा रहन्छ। सप्तम स्थानीय धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। प्रेम प्रेमी अथवा पति पत्नीको भावनालाई बुझ्ने कोसिस गर्नुपर्दछ। चिट्टा पुरस्कार वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुने समय रहेको छ। आज आनन्द प्राप्ति हुनेछ तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा भेटघाटको अवसरहरू मिल्नेछ। प्रेम जीवनमा, त्यसै गरी दाम्पत्य जीवनमा कुनै ठाउँमा घुमघामका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भने आर्थिक पक्ष सफल हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि आज केही धन हात लागि हुन सक्दछ। कामुक्त वासना जस्तै घर बाहिर हुनुहुन्छ, विपरीत लिङ्गप्रति ध्यान केन्द्रित गरेको राम्रो हुँदैन। आजको दिन पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि समय राम्रो र सबल रहन्छ। यहाँले गर्नुपर्ने प्रयासहरू गर्नुहोला, विभिन्न अवसरको खोजी गर्नुहोला। समयले साथ दिनेछ, भाग्यले साथ दिनेछ। बन्द व्यापारमा पनि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। दिन शुभ रहनेछ। केही धैर्यता गर्नुपर्दछ, संयम रहनुपर्दछ, तर प्रतिफल आज हजुरलाई मिल्नेवाला छ। नोकरी गर्नेहरूका हकमा समेत राज्य पक्षबाट तपाईँलाई सहयोग रहन्छ अथवा तपाईँ काम गर्ने ठाउँमा पनि विशिष्ट व्यक्तिहरूबाट तपाईले कुनै न कुनै माध्यमबाट तपाईको कामको चर्चा प्राप्त गर्नुहुनेछ, उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। काममा प्रमोसन हुन सक्ने खालको दिन रहेको छ। सरकारी नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो छ। त्यसैगरी आज दाम्पत्य जीवन, प्रेम जीवनमा समय राम्रो रहने भयो। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू बिस्तारै सहज हुँदै जानेछन्। सन्तानको खुसीको खबरहरू सुन्न सक्नुहुनेछ। श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो रहन्छ भने आज कृषि व्यवसाय, पशुपालनमा रहेका व्यक्तिहरूले पनि उत्पादित वस्तुको खरिद बिक्रीका लागि आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। घरमा एउटा राम्रो वातावरण सिर्जना हुन सक्दछ। रमाइलो मन, आनन्द र मन शान्त रहनेछ। आजको दिन गरेका प्रयासहरू सफल हुनेछन्। कुनै पनि काम गर्नु छ भने समयमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 70% देखिएको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। कुरा काट्ने प्रतिद्वन्द्वीसित टाढै रहेको राम्रो हुनेछ। मुद्दा मामिला त्यसै गरी झैँ झगडाबाट पनि यहाँहरू टाढा हुनुपर्दछ भन्ने खालको समय रहन्छ। आजको दिन हाकेताकेका कामहरूमा केही ढिला सुस्ती भए तापनि समय र भाग्यको उदय हुनेछ। समयले साथ दिनेछ। चन्द्रमाको दृष्टि तपाईँको सकारात्मक पक्षमा रहनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रु पक्षीहरू कमजोर भएर जानेछन्। निर्णय राज्य पक्षबाट तपाईँको पक्षमा हुनेछ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ यहाँहरूले। भनेदेखि आज प्रेम जीवन, दाम्पत्य जीवनमा समेत अपत्यारिलो ठाउँमा घुमघामका स्थितिहरू बन्नेछन्। रकम उठ्नेछन् भने हिताएका चिताएका कामहरू सफल बन्नेछन्। प्रेम जीवन भेटघाटको तालमेल जोड्ने खालको दिन रहन्छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समेत समय राम्रो छ। यहाँहरूले साहित्य क्षेत्रबाट विशेष उपलब्धि गर्न सक्नुहुनेछ। शरीरमा केही थकान भएको महसुस हुन सक्दछ। बन्द व्यापारमा लागेका व्यक्तिहरूलाई जिउ भारी भएको महसुस हुन सक्दछ। बेचैनीको स्थिति रहन सक्दछ। यस्तो समयमा अलि धैर्यवान भएर आफ्नो कर्मप्रति लाग्नु पर्दछ। त्यसै गरी आजको दिन तपाईँ नोकरी गर्नेहरूका हकमा वैदेशिक रोजगारमा हुनुहुन्छ भने पनि आफूले गरेको कामको आफ्नो परिश्रमको रकम भित्र्याउने समय रहन्छ। यस अर्थले आफूले कमाएको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ भने आज कुनै पनि समस्याहरू, परिवारका समस्याहरूलाई समाधान गर्ने कोसिस गरेको राम्रो हुनेछ। गृहिणीहरूका लागि आज सामाजिक काममा खट्नुपर्ने स्थिति रहन सक्दछ अथवा घरायसी बन्दोबस्तमा यहाँको ध्यान केन्द्रित हुने हो कि भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा थोरै केही सामान्य असर परे तापनि राम्रो नै रहन्छ। दाम्पत्य जीवनमा सामान्य मनमुटावको स्थिति भए तापनि त्यति ठुलो समस्याहरू आजको दिन आउने छैन। हिताएका चिताएका कामहरूलाई पुरा गर्नतर्फ ध्यान केन्द्रित गर्नुहोला। बन्धुबान्धव आफू एक्लै नसकेको खण्डमा सहयोगी हातहरू सहयोग लिन प्रयास गर्नुहोला। समय र भाग्यले तपाईँलाई साथ दिनेछ। कुरा काट्ने व्यक्तिहरूसँग भने टाढै रहेको, विवादित कृतिहरूबाट अलिक टाढा रहेको राम्रो हुनेछ। श्रममूलक काम गर्ने व्यक्ति, कृषि व्यवसायमा रहेका व्यक्तिहरूले पनि नयाँ अवसर प्राप्त गर्नुहुनेछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमे ज्ञान वृद्धि भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिने अवसर प्राप्त गर्नुपर्दछ। तर आज अहङ्कारलाई त्यागेर नयाँ कुरो सिक्नतिर ध्यान केन्द्रित गर्नुभयो भने राम्रो हुन सक्दछ। कुनै पनि सिपमूलक तालिमहरूतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। कुनै पनि काम सिक्दा राम्रो रहन्छ। दिगो रूपमा तपाईँलाई फाइदा पुर्याउँदछ। व्यावसायिक जीवनमा परिवर्तन वा सट्टापट्टामा आकर्षण बढ्ने समय पनि रहेको छ। बुद्धिको सही प्रयोग गरेमा आज लक्ष्यमा पुग्न सकिनेछ। वैदेशिक रोजगारहरूका समेत अवसर हात पार्न सक्नुहुनेछ। तर विदेशमा हुनुहुन्छ भने थोरै आत्मामा क्रोध बढ्ने समय भएकाले आज अहङ्कारलाई त्याग्नुहोला।
कुनै पनि जोखिमपूर्ण काम जस्तै जुवातास, लटरीमा धन नाश हुन सक्दछ, सट्टापट्टामा धन नाश हुन सक्दछ। त्यसकारण पनि संयम रहनुपर्दछ, सजग रहनुपर्दछ। आर्थिक पक्षलाई व्यवस्थापन गर्नतिर ध्यान गरेको राम्रो हुनेछ अथवा परिवारमा देखिएका समस्याहरूलाई समाधान गर्नतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। अरूबाट देखासिकी गरेर कुनै पनि काममा हात पार्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा भने थोरै समस्या रहन सक्दछ। भौतिक स्रोत साधनहरू जुवा गर्न सक्नुहुनेछ, जस्तै फलामजन्य धातुजन्य पदार्थबाट यहाँहरूले आर्थिक पक्षलाई बढाउन सक्नुहुनेछ। विद्यार्थीहरूका लागि अत्यन्त राम्रो समय मान्न सकिन्छ। बन्द व्यापार गर्नेहरूका लागि कृषि औजारहरू जस्तै फलामजन्य वस्तुबाट खरिद बिक्रीमा धेरै फाइदा पुग्न सक्दछ। नोकरी गर्नेहरूका लागि भने दिन मध्यम खालको रहेको छ। यहाँका आवश्यकताहरू परिपूर्तिका लागि अलिक सेवाग्राहीहरूलाई खुसी पार्नतिर ध्यान पनि केन्द्रित गर्नु आवश्यक देखिन्छ। आफ्नो स्वार्थमा मात्रै लाग्नाले साना विवादित विषयहरू उत्पन्न हुन सक्दछन् भन्ने खालको समय देखाउँछ। आज गृहिणीहरूका लागि अति आवश्यक पर्ने कुनै पनि योजनाहरू छ, त्यो योजनाहरूतिर तपाईँले गरेको राम्रो हुन्छ, कार्यान्वयन गरेको राम्रो हुन्छ। तपाईँलाई पतिपक्षले केही खुसीका अवसरहरू दिलाउन सक्दछन् भन्ने खालको दिन रहन्छ। आफूले प्राप्त गरेको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ, राम्रो काममा लगानी लगाउन सक्नुहुनेछ भन्ने खालको समय देखाउँदछ। सन्तान पक्षका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू आज अलि आर्थिक उन्नति गर्न सक्नुहुनेछ। विशेष गरी घर बाहिर अलिक टाढा रहेर काम गर्नुपर्ने हो कि भन्ने खालको समय देखाउँछ। कृषि व्यवसाय, श्रममूलक काम, कृषि व्यवसाय, पशुपालनमा समय मध्यम रहेको छ भने आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 55%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि थोरै अशुभ स्थानमा रहन्छ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आजको दिन तपाईँ आफ्नो बोलीमा संयमता हुनुपर्दछ। थोरै झैझगडा मुद्दा मामिलादेखि टाढा बसेको राम्रो रहनेछ। तपाईँ कुरा काट्ने व्यक्तिहरूबाट अलिक सचेत रहनुपर्दछ, प्रतिद्वन्द्वीहरूसित अलिक सचेत रहनुपर्दछ। शत्रुपक्ष अलि बढी सक्रिय हुने खालको समय देखाउँछ। मनमा असन्तुष्टि भाव देखा पर्न सक्दछ। त्यसै गरी खर्च बढ्न सक्दछ। आज घरमा आवश्यक पर्ने सामग्रीहरूको खरिदका लागि केही आर्थिक पक्ष लगानी गर्न सक्नुहुनेछ। शरीर अस्वस्थता भए तापनि काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। खानपानमा सचेत रहनुहोला। कुनै पनि निर्णय गर्नु अगाडि आफूलाई कुनै जोखिमपूर्ण कामहरू छ भनेदेखि सचेत रहनु पर्दछ। एकछिन भए पनि संयम भएर सोचेर प्राणायाम गरेर श्वासक्रिया गरेर तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने संयम हुनु, अलिक धैर्यता गरेर डिसिजन गर्नु राम्रो रहन्छ। अरूको भावना बुझ्ने कोसिस गर्नुहोला। शङ्का र चिन्ताले परिवारमा असन्तुष्टि पैदा हुन सक्दछ। दाम्पत्य जीवन, प्रेम जीवनमा असन्तुष्टि देखा पर्न सक्छ। सामान्य कुरामा मनमुटावको स्थिति रहन सक्दछ। यो अर्थले पनि संयम हुनु राम्रो हो। गोपनीयता भङ्ग हुन सक्दछ। हितैषीहरूले बोली फेर्न सक्दछन्। काममा विलम्ब र ढिला सुस्ती भए तापनि यहाँहरूले पटक पटक प्रयास गर्नुपर्दछ। गरिएका कामबाट भने लाभ नै मिल्दछ। जस्तै बन्द व्यापार, दैनिक बन्द व्यापारमा लाभ नै रहन्छ। तपाईँ मात्रै त्यो नयाँ कामका लागि लगानी गर्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने समय रहन्छ। यदि जानै पर्ने स्थिति छ, गर्नै पर्ने स्थिति छ भन्नुहुन्छ भने पनि आज यसमा पनि अलिक दिनलाई शुभ पारेर ज्योतिषको सल्लाह बमोजिम अथवा जानकार व्यक्तिको राय लिएर मात्र अगाडि बढेको राम्रो हुनेछ। नोकरीमा सामान्य विवादको स्थिति बन्न सक्दछ। कामको उत्ताप चढाव तालमेल नमिल्नाले केही मनमा असन्तुष्टि देखा पर्न सक्दछ भने आज आफूले कमाएको रकम जुवा तासमा, लटरीमा धननाश हुन सक्दछ। त्यसकारण पनि खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। आजको दिन तपाईँ सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 45% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको समय चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। पराक्रम स्थानमा चन्द्रमाको दृष्टि रहन्छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आफूले कमाएको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ अथवा घरमा आवश्यक पर्ने वस्तुका लागि खरिदका लागि अथवा देखिएका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। परिवारको खुसीको लागि लगानी गर्नुपर्ने दिन देखिन्छ। मन प्रसन्न र फुर्तिलो बन्न सक्दछ। आजको दिन हौसला प्राप्त हुन सक्दछ।
केही काम कर्मप्रति अझ उत्साह बढ्न सक्दछ भन्ने खालको समय रहन्छ। दाजुभाइ दिदीबहिनीमा समस्या थियो, त्यस्तो वाद विवादको स्थिति थियो भने त्यसलाई सुधार गर्न प्रयास गरेको प्रयास राम्रो हुनेछ र दाजुभाइ दिदीबहिनीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। उत्कृष्ट परिणाम ल्याउनका लागि आज आत्मविश्वास बढ्ने खालको दिन छ, प्रसिद्धि बढ्ने समय रहन्छ। अन्त नअल्मल्लिकन आफ्नो उद्देश्यतिर मात्र ध्यान केन्द्रित गर्नुहोला भन्ने खालको समय रहन्छ। पठन पाठनमा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ, गरेका प्रयासहरू सफल हुनेछन्, समय राम्रो रहन्छ। मात्र यति हो, अन्त अल्मल्लिन सक्छ कि केही छुटेका आदतहरू छन् भने ती आदतहरूमा फेरि पुनः लागिने हो कि, त्यसकारण गेमका लतहरूबाट टाढै बसेको राम्रो हुनेछ। मोबाइलप्रति पनि अलिक सचेत रहेर चलाउनुपर्छ, समयको टाइम टेबल बनाएर चल्दा राम्रो हुन्छ। त्यसै गरी तपाईँ बन्द व्यापार गर्नेहरूका लागि समय राम्रो रहन्छ। लाभ स्थानमा चन्द्रमाको दृष्टि नै रहन्छ। आज केही वस्तुहरू व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ अथवा व्यापारबाट सन्तुष्टि मिल्नेछ। जग्गा जमिन घरायसी कुराहरूमा लगानी गर्न सक्नुहुनेछ। देश प्रदेशमा बस्नुहुने व्यक्तिहरूले नोकरीमा समेत उतार चढाव आए तापनि केही छुटेका आदतहरूमा पुनः यहाँको ध्यान केन्द्रित भए तापनि समय राम्रो नै रहन्छ। प्रेम जीवनमा सामान्य मनमुटावको स्थिति रहन सक्दछ। पार्टनरसँग केही उनीहरूको भावना बुझ्ने कोसिस गर्नुहोला। अहमतालाई त्याग्नु पर्दछ, अहङ्कारलाई त्यागेको राम्रो हुनेछ। क्रोधलाई त्याग्नु तपाईँका लागि बुद्धिमानी मान्न सकिन्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू छन् भने पनि ती समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। केही सूत्र फेला पार्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूलाई समेत दिन राम्रो रहन्छ। केही क्रमप्रति अझ धेरै मेहनत गर्ने उत्साह, जोस जाँगर बढ्ने खालको समय रहन्छ। आर्थिक पक्ष पनि समय राम्रो देखिन्छ भने आज तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। भाग्यबल रहन्छ 60%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ त? धनभावमा उपस्थित चन्द्रमा ग्रहको प्रभावले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी जाग्न सक्दछ। द्वितीय स्थाने धनस्त्री लाभम वित्त लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आर्थिक पक्षमा फड्को मार्न सक्नुहुनेछ। कला साहित्य क्षेत्रमा विजयी भइनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूले दिन राम्रो रहेको छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। सकारात्मक परिणाम ल्याउने खालको समय रहन्छ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू अलि खोजमूलक कार्यमा लाग्नु राम्रो हुन्छ। लोकसेवाका लागि विशेष अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तयारीमा रहन सक्नुहुनेछ। कला साहित्य क्षेत्रमा विजय प्राप्त हुनेछ। दाम्पत्य सुमधुर सम्बन्ध रहनेछ। प्रेम जीवनमा पनि भेटघाटको तालमेल बन्नाले केही खर्चमा समेत वृद्धि हुन सक्दछ। आजको दिन तपाईँ नोकरी गर्नेहरूका लागि समेत समय राम्रो छ। आफूले कमाएको रकमलाई परिवारका समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहुनेछ अथवा व्यवस्थापन जग्गा जमिन घराइसी बन्दोबस्तको सामग्रीहरू जुवा गर्न सक्नुहुनेछ। राम्रो रहन्छ समय। त्यसै गरी थोरै आज क्रोध बढ्न सक्दछ। नेगेटिभ ऊर्जामा थोरै वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ भने यसलाई नियन्त्रण गर्न आफूले आफूलाई आत्म साक्षात्कार गर्न जरुर देखिन्छ। सट्टापट्टा जोखिमपूर्ण काममा ध्यान केन्द्रित गरेको त्यति राम्रो हुँदैन कि भन्ने खालको समय रहन्छ। गृहिणीहरूका लागि अलिक आलस्यता बढ्न सक्दछ। शरीरमा छटपटी रहन सक्दछ। कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। आफूमा परेको त्यस्तो केही समस्या छ भनेदेखि अलि जानकार व्यक्तिहरूसँग आफ्नो भावना खोल्ने प्रयास गर्नुहोला, आफ्नो विचार राख्ने प्रयास गर्नुहोला। कुनै न कुनै माध्यम सूत्रहरू पत्ता लगाउन सक्नुहुनेछ। समस्या अन्त्यको लागि आफू माइग्रेनको समस्या हुन सक्दछ, टाउको दुख्न सक्दछ, यस्ताबाट अलिक सावधानी रहनु पर्दछ भन्ने खालको सङ्केत रहन्छ। त्यसै गरी आजको दिन खर्चलाई थोरै नियन्त्रण गरेको राम्रो हुनेछ। टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने घरदेखि बाहिरका कामहरूमा खट्नुपर्ने स्थिति रहन सक्दछ। वैदेशिक अवसरहरू, रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने दिन शुभ र सुखद नै रहनेछ। आज तपाईँका लागि श्रममूलक काम गर्ने व्यक्तिहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने पेसा व्यवसायबाट सन्तुष्टि मिल्नेछ। थोरै अलिक धेरै अन्य दिनको तुलनामा अलिक मेहनत गर्नुपर्दछ कि भन्ने खालको समय रहन्छ। कृषि व्यवसाय पशुपालन गर्नेहरूका हकमा पनि केही सकारात्मक ऊर्जामा वृद्धि विकास हुने खालको दिन रहन्छ। आजको दिन तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहन्छ भने भाग्यबल 65% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईको आफ्नै राशिमा रहन्छ। अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। कुनै पनि काम सुचारू गर्न सक्नुहुनेछ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। कुनै पनि विवादित विषय छ भने कल्पनामा हराउनु, भावनामा हराउनु अथवा एकान्त बस्नु भएको छ भने मनमा अनेकौं कुराहरू खेलाएर बस्ने समय होइन तपाईँका लागि। कुनै पनि सपना देख्नुहोस्, योजना बनाउनुहोस् र ती योजनाहरूलाई अनुशासन ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि हुने खालको समय रहन्छ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। यति बेला तपाईँको लक्ष्य प्राप्तिका लागि कुनै काममा लगानी गर्न सक्नुहुनेछ अथवा कुनै यात्रामा निस्कन सक्नुहुनेछ। योजनामा तपाईँ कार्यान्वयन पक्षमा लाग्नु उचित रहन्छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुन्छ। पठन पाठनमा पनि नयाँ उत्साह थपिने खालको समय रहन्छ। त्यसकारण अलि आधुनिक तरिकाले राम्रो कुन टेक्नोलोजी तरिकाले अथवा कुन तरिकाले सिक्दा राम्रो हुन्छ, कुनै न कुनै सूत्र प्रयोग गरेर तपाईले आफ्नो शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। अवसरका खोजीहरू गर्न सक्नुहुनेछ। बन्द व्यापारमा पनि यहाँको दिन शुभ नै रहन्छ। तपाईले लगानी गर्न सक्नुहुनेछ भने विशिष्ट व्यक्तिहरूसँग कुनै योजनाहरूमा यहाँले डिसिजन दिनुहुन्छ भने पनि आजको लागि दिन राम्रो छ। गरेको निर्णयले तपाईलाई फाइदा पुर्याउँछ। त्यसगरी नोकरी क्षेत्रमा समेत तपाईलाई केही फेरबदलको सम्भावना रहन्छ। प्रतिष्ठा बढ्न सक्दछ। तपाईको मन प्रसन्न रहनेछ, फुर्तिलो रहनेछ। खुसीको समाचारहरू सुन्न पाउनुहुनेछ। गृहिणीहरूले आज आफ्ना सन्तानहरू घर बाहिर हुनुहुन्छ भने पनि उनीहरूको खुसीको समाचारहरू सुन्न पाउनुहुनेछ। लक्ष्यको नजिक पुग्न सकिएला। मन चञ्चल रहन सक्दछ, थोरै उत्ताउलो बन्न सक्दछ। चन्द्रमाको दृष्टिभाव रहँदाखेरि क्रोध, प्रतिशोध र रिसरागलाई नियन्त्रण गरी अघि बढेको भने राम्रो हुनेछ। तपाईका लागि काम गर्दा तपाईलाई व्यक्तिहरूले साथ दिन्छन्। अपरिचित व्यक्तिहरूको पनि साथ पाउन सक्नुहुन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आज विभिन्न अवसरहरू, काम अझ धेरै मात्रामा कामको टुङ्गो लाग्दछ भन्ने खालको समय रहन्छ। आज अल्छीपनालाई अलिक त्यागेकै राम्रो हुन्छ। तपाईले धार्मिक इच्छा शक्तिमा जागृत हुन सक्दछ। यो पक्ष पनि सबल रहन्छ। श्रावण महिना पनि हो। विशेष गरी अध्यात्मप्रति रुचि बढ्ने खालको समय पनि रहन्छ। यसबाट यदि तपाईँ तनावको स्थितिमा हुनुहुन्छ भने मन अध्यात्मप्रति लगाउनु पनि राम्रो रहन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन भाग्य परिवर्तन गर्नका लागि समय राम्रो छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा अर्थात् 12औं भावमा रहनेछ। खर्च भावमा उपस्थित चन्द्रमा दृष्टि द्वादशम स्थाने केवलम क्षति भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। थोरै मन कता कता नकारात्मक ऊर्जाप्रति केन्द्रित हुने हो कि अनुभव वा ज्ञानको कमीले निराशा भाव बढ्ने हो कि भन्ने खालको समय रहन्छ। त्यसकारणप्रति पनि आफूभन्दा अलि ठुला व्यक्तिहरूको सङ्गत लागेको राम्रो हुनेछ। विवादित विषयको कामको जिम्मा लिने अवसर मिल्नेछ। विलम्ब र ढिला सुस्ती हुन सक्दछ। काम गर्दा भने स्वास्थ्यमा अलिक समस्या रहन सक्दछ। त्यसकारण पनि खानपानमा अलि सचेत रहनु राम्रो हुनेछ। मुद्दा मामिला झैँ झगडादेखि टाढै बसेको राम्रो हुनेछ। त्यसै गरी प्रेम पार्टनरले तपाईँको विश्वासिला व्यक्तिहरूले अथवा नजिकका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन् कि भन्ने खालको समय रहन्छ। सहयोगीहरूले बोली फेर्न सक्दछन्। यस अर्थले पनि आज आर्थिक पक्षमा अलिक थोरै मनोरञ्जनप्रति ध्यान केन्द्रित हुन सक्दछ। खर्च बढ्न सक्दछ। सचेतका साथ अगाडि बढ्नु पर्दछ। कार्यक्षेत्रमा तपाईँले कुनै नकारात्मक व्यक्तित्वहरू भेट्न सक्नुहुनेछ। ती व्यक्तिहरूले तपाईँलाई फसाउन सक्दछन्। त्यसकारण पनि संयम रहनु पर्दछ। तपाईँ तनावको स्थितिमा हुनुहुन्छ भनेदेखि उच्च व्यक्तिहरू, कुनै ज्ञानमूलक व्यक्तिहरूसँग भेटघाट गरेर कुनै न कुनै सूत्र प्राप्त गर्न सक्नुहुनेछ। बढी थकानको स्थिति अथवा बोझको स्थिति आउन सक्दछ। सबैका लागि प्राय खर्चमा वृद्धि हुन सक्दछ। पठन पाठनमा लागेका विद्यार्थीहरूको पढाइमा ध्यान केन्द्रित हुने होइन कि भन्ने खालको समय रहेका कारणले गर्दा अलि उत्कृष्ट परिणाम ल्याउनका लागि, प्रतिद्वन्द्वीलाई पछाड्नका लागि अलि धेरै मेहनत जोडतोडका साथ लाग्नुहोला। बन्द व्यापारमा लाभमूलक काममा नयाँ कामका लागि लगानी गर्नुभन्दा गरिरहेकै काममा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। नोकरीमा पेसा व्यवसायमा समस्या छ भनेदेखि अलि समस्याको नजिक पुगेर अध्ययन गरेर मात्र गर्नुहोला। फ्याट्ट बोलिहाल्ने बानीलाई कन्ट्रोल गरेको राम्रो हुनेछ भने गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएको समस्या अन्त्यका लागि थोरै यहाँले गर्नुपर्ने कर्तव्यहरू निभाउनुहोला। परिवारका अरू सदस्यको स्वास्थ्यको स्थितिले पनि तपाईँलाई तनाव दिन सक्दछ। घरमा आवश्यक महत्त्वपूर्ण वस्तु हराउन सक्दछ अथवा चोरी हुन सक्दछ। तपाईँ कुनै यातायातमा अथवा दूर लामो यात्रामा गर्दै हुनुहुन्छ भनेदेखि पनि आफ्नो वस्तुको सुरक्षा गर्नुपर्दछ भन्ने सङ्केत रहन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 45% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि लाभ स्थानमा रहनेछ। एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। सरकारी काम र राज्य पक्षबाट लाभ लिन सक्नुहुनेछ। पराक्रम बढ्ने समय भएको छ। प्रसिद्धि बढ्ने समय भएकाले आफ्नो कामको मूल्याङ्कन रहनेछ। समुचित प्रतिफल प्राप्त गर्नुहुनेछ। आम्दानीका प्रयासहरू सफल हुनेछन्। पहिले गरेका कामहरूबाट धन र मान पाउन सक्नुहुनेछ अथवा पेसा व्यवसायमा श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो रहने भयो। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि उत्कृष्ट परिणाम ल्याउने खालको दिन रहन्छ। अल्छीपनालाई त्यागेर अगाडि बढ्नुहोला। पेसा व्यवसायबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। जस्तै बन्द व्यापारमा लागेका व्यक्तिहरूले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। व्यक्तिहरूले तपाईँलाई सहयोग गर्न सक्दछन्, साथ दिन सक्दछन् भन्ने खालको दिन रहन्छ। त्यसकारण निराशालाई त्याग्नु पर्दछ। आजको दिन बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ, तर अनुशासनमा रहेर काम गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। अन्य ग्रहहरूको दृष्टि हेर्दाखेरि पनि केही पराक्रम बढ्ने, उत्साह बढ्ने, उमङ्ग बढ्ने, अलि जोस जाँगरमा वृद्धि हुने खालको दिन रहन्छ। यस अर्थले पनि आफ्नो क्रोधलाई त्याग्नु पर्दछ। बदलाको भावना रहनु हुँदैन। आजको दिन शत्रु पक्षहरू नजिकै छन् भने पनि बदलाको भावलाई त्यागेर अगाडि बढ्दा विशेष लक्ष्यमा पुग्न सक्नुहुन्छ, सफलता मिल्दछ। भविष्यका लागि समेत तपाईँको केही फाइदा हुने खालका कामहरू गर्न सक्नुहुनेछ। आजको दिन मान प्रतिष्ठाको योग रहन्छ। परिवार जीवनमा तपाईँको विश्लेषण हुन सक्दछ। परिवारका खुसीहरूका लागि समस्यामा हुनुहुन्थ्यो, लोनमा हुनुहुन्थ्यो भने पनि ती समस्याहरू समाधान गर्ने वातावरण बन्नेछ। एउटा एक किसिमको सकारात्मक ऊर्जा तपाईँका लागि रहनेछ। प्रेम जीवनबाट विशेष सफलता उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। गृहिणीहरूका लागि पेसा व्यवसाय सन्तानका खुसीका कुराहरू सुन्ने अवसर पाउनुहुनेछ भने आज सन्तानलाई कुनै न कुनै मार्गमा, उचित मार्गमा लगाउन सक्नुहुनेछ। दिन राम्रो र सुखद रहनेछ। रोजगारीमा हुनुहुँदैन भने पनि आज रोजगारीका अवसरहरू मिल्नेछन्। अध्ययन अध्यापन, लभ लाइफ, प्रेम जीवन, दाम्पत्य जीवन सबैमा राम्रो रहनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूलाई समेत कुनै न कुनै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकारी पक्षबाट तपाईँको कामको मूल्याङ्कन हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ अथवा कर्म भावमा रहनेछ। कर्म भावमा उपस्थित चन्द्रमाको प्रभावले दशम स्थानी सुखम भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। सामाजिक काममा खट्नुहुनेछ र मान प्रतिष्ठा मिल्दछ। अध्यात्म क्षेत्रमा जस्तो तपाईँ कुनै कर्ममा लाग्नु भएको छ, अध्यात्ममा लाग्नु भएको छ, कुनै साधनामा लाग्नु भएको छ भने कर्म सिद्धिको योग भएकाले आजको दिन विशेष प्रयास गर्नुहोला। साधक व्यक्तिहरूले रोजगारीको राम्रो अवसर हात पार्न सक्नुहुनेछ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा र उन्नतिको अवसर मिल्नेछ। व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नेछन् भने विवादमा रुमल्लिनु परे तापनि विजय तपाईँका पक्षमा हुनुहुनेछ। उद्यमी व्यापारी कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। आज प्रेम पार्टनरहरूले तपाईँको जीवनमा कुनै सघाउ पुग्ने खालका कामहरू गर्नेछन्। उपहारहरू अथवा कुनै समस्यालाई समाधान गर्ने प्रतिबद्धता गर्नेछन्। पठन पाठनमा समेत आजको दिन राम्रो रहन्छ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू कुनै पनि अवसरको खोजी गर्नुहोला, राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीका अवसरहरू समेत हात पार्न सक्नुहुनेछ। घर जग्गा जमिन फेरबदलमा समेत सट्टापट्टा कामहरूबाट पनि फाइदा पुग्न सक्दछ भने आज तपाईँले गर्नै पर्ने कामहरू अल्छीपनालाई त्यागेन आफ्नो कार्यक्षेत्रमा लाग्नु पर्दछ।
तपाईँ विद्यार्थी हुनुहुन्छ भने अलिक संयम रहनु पर्दछ। गेमका लतहरू कुनै पनि कुराहरूलाई छोडेर लक्ष्यमा मात्रै सीमित रहनु पर्दछ। समस्यामा गएर समाधानका बाटाहरू खोज्नुभयो भने आज एउटा भाग्यलाई परिवर्तन गर्न सक्ने किसिमको समय र भाग्यले साथ दिने खालको योग रहन्छ। तपाईँ दाम्पत्य जीवनमा पनि पारिवारिक खुसीका लागि घरमा महत्त्वपूर्ण वस्तुहरू जोह गर्न सक्नुहुनेछ। परिवारमा देखिएका समस्याहरूको लागि अन्त्य गर्न सक्नुहुनेछ। सामान्य स्थिति रहला, सामान्य वाद विवादको स्थिति, मनमुटावको स्थिति रहे तापनि आजको दिन विशेष गरी तपाईँको भाग्य परिवर्तन गर्नका लागि, घरमा देखिएका समस्याहरू अन्त्य गर्नका लागि गरेका प्रयासहरू राम्रो रहनेछ। प्रेम जीवनमा पार्टनरहरूमा केही भावना सुधार गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा पनि बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला, भाग्यले साथ दिनेछ। आजको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहेको छ 60%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। भाग्य भावमा उपस्थित चन्द्रमा ग्रह रहँदा नवामे धर्मलाभस्य भन्ने यहाँहरूलाई चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। धार्मिक, सामाजिक, परोपकारी कामबाट लाभ लिन सक्नुहुनेछ। आजको दिन अरूको अपमान गर्नु तपाईँका लागि नै घाटा हुन सक्दछ। त्यसकारण पनि सामाजिक काममा खट्दै हुनुहुन्छ भने अरूको सम्मान गरेर अगाडि बढ्नुहोस्। अथवा व्यक्तित्वहरूमा पनि शत्रु पक्षहरू सक्रिय छन् भने पनि शत्रु पक्षहरूलाई रिस क्रोध देखाउनुभन्दा उनीहरूको सम्मानसँगै अगाडि बढ्दा विशेष शत्रु पक्षबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने कुरा रहन्छ। आजको दिन आर्थिक पाटो वा कार्यक्षेत्रमा सघाउ पुग्ने खालका कामहरू गर्न सक्नुहुनेछ। चिताएको मूल्य आज तत्कालका लागि प्राप्त नभए तापनि पछिलाई फाइदा हुने कुनै महत्त्वपूर्ण सम्झौता बन्न सक्दछ। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन रोकिएका कामहरूलाई सुचारू गर्ने वातावरण बन्नेछ। पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन र प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूले का लागि आजको दिन विशेष अवसर रहने भयो। धार्मिक सांस्कृतिक पक्षको नेतृत्व ग्रहण गर्न पाउनुहुनेछ। सामाजिक काममा खट्नु पर्दा तपाईँले समाजलाई नेतृत्व गर्ने अवसर समेत तपाईँका लागि जुट्नेछ। आज त्याग्नुपर्ने कुराहरू क्रोधलाई त्याग्नु पर्दछ, नकारात्मक विचारहरूलाई त्याग्नु पर्दछ भने तपाईँ सामूहिक रूपमा कर्म गर्दै हुनुहुन्छ भने अरूको सम्मान, आत्मसम्मानमा बाधा पुग्ने खालका कामहरू पनि गर्नु हुँदैन। आजको दिन पठन पाठन गर्नेहरूका लागि विभिन्न चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने हुन सक्दछ। कुनै बिग्रिएका लतहरू छन् भने ती लतहरूलाई हटाएर लक्ष्यमा मात्रै सीमित भएको राम्रो हुनेछ भने तत्काल फाइदा पुग्ने खालका काम बन्दैनन्। त्यसकारण लगानी गर्दाखेरि पनि दिगो रूपमा लगानी गर्न सक्नुहुनेछ। तर आशारहित अपेक्षा नगरेर तपाईँले कुनै कर्म गर्नुभयो भने त्यसले पछिका दिनहरूमा फाइदा पुर्याउँदछ भन्छ। त्यसै गरी तपाईँ आजको दिन प्रेम जीवन, दाम्पत्य जीवनमा सम्बन्धहरू बिग्रिएका थिए भने पनि अध्यात्मप्रति अलिक ध्यान केन्द्रित हुन सक्दछ। मनमा केही सकारात्मक आउन सक्दछ। तपाईँले मन मारेका व्यक्तिहरूसँग समेत तपाईँको माया पलाउन सक्दछ भन्ने खालको भएको कारणले गर्दा पनि प्रेम पार्टनरहरूसँग पुनः भावना सुचारू हुने हो कि आजको दिन पुनः तपाईँको रिलेसनसिपमा सुचारू हुने हो कि भन्ने खालका समस्या समयहरू देखाएको छ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा बिग्रिएका मनमुटावका स्थितिहरू थिए भने ती कुराहरूलाई सुधार गर्न सक्नुहुनेछ। आजको दिन गरेका प्रयासहरू सफल हुनेछन्। त्यसकारण पनि तपाईँ आफ्नो कर्मप्रति लागि परेको राम्रो हुनेछ। वैदेशिक रोजगारहरूका अवसरहरू हात पार्न सक्नुहुनेछ। दिन सुखद र शुभ रहनेछ। सन्तान पक्षको खुसी प्राप्तका लागि तपाईँ खुसीका कुराहरू सुन्न पाउनुहुनेछ। मीन राशि हुने जनहरू, गृहिणीहरूका लागि आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्य बल रहेको छ 55%। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हामीले भने अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभने ग्रहहरूको प्रभाव यहाँको कुण्डलीमा के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै महत्त्वपूर्ण जानकारी लिनु छ भनेदेखि हाम्रो च्यानलमा रहेको स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस्, आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभ समय।